कुनै समय थियो पर्यटक भन्ने बित्तिकै पश्चिमी मुलुकबाट आएका नागरिकलाई मात्र सम्झिने गरिन्थ्यो। यो परिभाषालाई चिर्दै नेपाली पनि घुम्नुपर्छ र नेपाली पनि पर्यटक हुन् भन्ने स्थापित गर्न होटेल संघ पोखराले जाउँ है पोखरा अभियान सुरु गरियो। त्यस सँगसँगै पोखरामा बिस्तारै आन्तरिक पर्यटकको चहल पहल बढ्न थाल्यो। फलस्वरूप अहिले पोखरा आन्तरिक पर्यटकको पहिलो रोजाइमा छ। 25 वर्ष पहिले सुरु गरिएको अभियान जाउँ है पोखरा अहिले पनि जारी छ। आन्तरिक पर्यटकलाई पोखरामा निम्ता दिन होटेल संघ पोखराले देशका प्रमुख सहरमा पुगेर जाउँ है पोखरा सञ्चालन गर्दै आएको छ। यो पटक पनि देशको आर्थिक नगरी वीरगञ्जबाट यो अभियान शुभारम्भ गरिएको छ। शुभारम्भ कार्यक्रममा बोल्दै वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरि गौतमले नयाँ सरकारले पर्यटन मैत्री नीति बनाउनु पर्ने र सीमा क्षेत्रमा चेकिङका नाममा भारतीय पर्यटकलाई शास्ति दिएको गुनासो गर्दै पर्यटकको आतिथ्यताका बारेमा पोखराबाट पाठ सिक्नुपर्ने धारणा राखे।
पर्यटन आउनको लागि तीन चारवटा कुरा विचार गर्नै पर्छ। सबभन्दा हामी सीमा क्षेत्रको संस्था हो, सबभन्दा पहिले सीमामा हेर्नुपर्छ। यहाँ समस्या के छ भनेदेखि इन्डियाबाट एउटा गाडी आयो, एकदम सजिलो छ, सरकारले गरेको छैन, हामीले धेरै कोसिस गऱ्यौँ। एउटा गाडी आयो, भन्सारमा चेक गरौँ, गण्डक भनेको 3 किलोमिटर छ, तपाईँ जान्नुहुन्छ, 3 किलोमिटरमा 60 ठाउँ चेक गर्छ पुलिसले। पुलिस चेक गर्ने नियत केही होइन, पैसा खानलाई, पैसा उठाउनलाई, हरेक ठाउँमा पैसा चाहियो, बहाना चाहियो, अनि पर्यटन आउँछ।
अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख मणि लामिछानेले यस्ता अभियानले नेपालीहरूलाई घुम्न प्रेरित गर्ने र पर्यटन व्यवसाय चलायमान हुने विश्वास व्यक्त गरे। पर्यटन व्यवसायीहरूका संघ संस्थाले आयोजना गर्ने यस्ता अभियानमा पर्यटन बोर्डले सधैँ सहयोग गर्ने प्रतिबद्धता गरेका छन्।
त्यो कारणले हरेक निजी क्षेत्रले गर्ने कार्यक्रम त्यस्ता कार्यक्रमहरू जसमा चाहिँ पर्यटन प्रवर्धनको सम्भावना हुन्छ, त्यस्तो कार्यक्रममा हामी आफै सक्रियतापूर्वक सहभागिता हाम्रो रहन्छ त्यसमा। र यो अहिले होटल सङ्घ पोखराले आयोजना गरेको यो 25औं संस्करणको यो जाउँ है पोखरामा पनि हामीले सहकार्य गरेका छौँ।
होटेल संघ पोखराले जाउँ है पोखरा सञ्चालन गरे पनि यो अभियान पोखरा र देशका प्रमुख सहरबीच दोहोरो पर्यटन विकासको सेतु भएको होटेल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी बताउँछन्। यस्ता अभियानले आन्तरिक पर्यटकहरूमा देश घुम्नुपर्छ भन्ने सिकाउने र पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार हुने सुवेदीको विश्वास छ।
यो चाहिँ हामी जाउँ है पोखरा अभियान आज 25औं संस्करणमा छौँ र विभिन्न सहरमा गर्दैछौँ यो पटक। यसले चाहिँ कस्तो भने जाउँ है पोखरा मात्रै नभइकन यहाँका गन्तव्य पनि पहिचान गर्ने र पोखराभरिका गन्तव्यहरू चाहिँ हरेक क्षेत्रमा सातै प्रदेशमा चाहिँ हामीले पहिचान गराउनका लागि पोखरा पनि जाने र चाहिँ पोखरामा भएका पर्यटकलाई पनि यी ठाउँहरूमा ल्याउनलाई चाहिँ यसले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ।
कार्यक्रमका अधिकांश वक्ताहरूले सिमरादेखि पोखरासम्म सिधा उडानको लागि पहल गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराएका छन्। वीरगञ्जबाट सुरु भएको जाउँ है पोखरा अभियान पूर्वी नेपालका विराटनगर, इलाम र हेटौडामा पनि हुनेछ। दोस्रो चरणमा पश्चिम नेपालका प्रमुख सहरमा यो अभियान सञ्चालन गरिनेछ। त्यस्तै छिमेकी राष्ट्र भारतका सीमावर्ती सहरमा चलिए पोखरा र चीनका सहरमा चाउला पोखरा सञ्चालन गरिनेछ। अभियान मार्फत पोखरा आउने पर्यटकहरूले विभिन्न खालका छुटका प्याकेज पनि पाउनेछन्। यो अभियान लगतै नयाँ वर्षको अवसरमा होटेल संघ गण्डकीले फेवा नयाँ वर्ष महोत्सव आयोजना गर्नेछ। हाल पोखरामा 1200 भन्दा बढी होटेल सञ्चालनमा छन् भने त्यसबाट दैनिक 50,000 बढी पर्यटकलाई राख्ने क्षमता छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट सुमन ढुङ्गानाको रिपोर्ट।